नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न परिस्थितिमा बनेको सरकारले चुनाव गराउने मेरो प्रमुख एजेन्डा हो। फागुन 21मा चुनाव गराउने, त्यसपछि दलहरूलाई हस्तान्तरण गरेर संविधान लिगमा ल्याउने भनेर सुशीला कार्कीले भनिसकेपछि जेन्जीको आन्दोलन कहाँ गएर धोकाधडीमा टुङ्गिएछ, जेन्जीको आन्दोलनले प्राप्त उपलब्धिलाई फेरि दलकै हातमा बुझाउने अवस्था देखिएको हो कि भन्ने आशंका बढ्न थालेको छ। फागुन 21मा चुनाव कतिको सम्भव छ? काठमाडौँको एयरपोर्टबाट उड्न खोजेका एमालेका नेताहरू सिमराको एयरपोर्टमा जान सक्दैनन्। एमालेका नेताहरूमाथि र त्यसमाथि पनि ओलीमाथि बडो टार्गेट देखिएको छ, जता गयो त्यहीँ आक्रमणको अवस्था छ। महेश बस्नेत विराटनगरमा लखेटिए, सुर्खेतमा लखेटिए, धनगढीमा लखेटिए। यस्तो स्थितिमा उनीहरू दलका नेताहरू जनताको घरमा पुगेर मत माग्न सक्ने अवस्था छ। काङ्ग्रेस आफैभित्र कुइराको काग जस्तो बनेको छ। अहिलेसम्म विशेष कि नियमित भन्नेमै काङ्ग्रेस अड्किएको छ। उसले देशको अवस्था बुझ्न सके जस्तो पनि लाग्दैन। देश यस्तो विषम परिस्थितिमा छ, काङ्ग्रेस झगडामा छ। प्रचण्ड र माधव नेपालहरू पार्टी मिलाएर एकातिर गई पुगेको अवस्था छ। सुशीला कार्कीले आर्मी परिचालन गरेर म चुनाव गर्छु, 5 चरण लाएर भए पनि चुनाव गर्छु भनेर अगाडि सरेकी छन्। दुर्गा प्रसाई एउटा सम्झौता गरेर अब उनको आन्दोलनै विश्राम गरेको अवस्थामा पुगेको आशंका हुन थालेको छ। उनले के सम्झौता गरे सुशीला कार्कीसँग थाहा छैन। यस्तो असहज परिस्थितिमा जेन्जीहरू तितरबितर भएका छन्। मुलुक कसरी अगाडि बढ्ला? जो आन्दोलनका वास्तवमा भन्यो भने हिस्सेदार थिए, उनीहरूकै आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री भइन्। तिनै जेन्जी सिंहदरबारको गेटमा लखेटिन्छन्, धरपकड हुन्छन् र उनीहरूले प्रधानमन्त्री भेट्न पाउन्नन्। के हुन्छ अब मुलुकको अवस्था? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अधिवक्ता पत्रकार राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेश
थुप्रै पटक संवाद गरियो, सधैँभरि हामीले निराशा समस्या मात्रै कुरा गर्यौँ, समाधान पनि प्रयास त गर्यौँ तर हुँदै हुँदैन। यत्रो जेन्जीको आन्दोलन भयो, यत्रो क्षति भयो, फेरि पढायो पढायो पाठ 16 दुना 8 भने जस्तो सुशीला कार्कीले पनि यही संविधान अन्तर्गत चुनाव गर्ने, दलहरूलाई चुनाव गराएर सत्ता सुम्पेर अब यो संविधान लिगमा ल्याएर म छोडिदिन्छु भनेर भन्दै हिँडिरहनु भएको छ। अनि त्यो 76 जना मरे, त्यत्रो आन्दोलन भयो, के पायो त मुलुकले, के पायो देशले? त्यत्रो रगत बग्यो, के भयो परिवर्तन? 84को चुनाव 82मा आउनु परिवर्तन थियो? मैले यहाँबाट सुरुवात गरेँ।
सर, समसामयिक प्रश्नको लागि धन्यवाद। भनिन्छ नि हाम्रो नेपाली उखानमा 12 वर्ष रामायण पढायो सीता कसकी जोई, लास्टमा आएर फेरि पनि हामीले यही कुरालाई दोहोऱ्याउनु पर्ने अवस्था फेरि पनि निर्माण भयो। यो नहोस् भन्ने हामी चाहन्थ्यौँ र जेन्जीको आन्दोलन पछाडि जुन वृत्तमा चाहिँ नि अब राजनीतिक अगाडि बढिराखेको थियो, त्यो वृत्तको राजनीतिले चाहिँ अब देशलाई निकास दिन्छ र जनतालाई समृद्धिको बाटो देखाउँछ कि भन्ने आशा केही कतै नगरिएको होइन, गरिएको थियो। तर अन्ततोगत्वा यो संविधान कायम गर्ने र यही संविधानमा टेकेर जुक्तिले यो व्यवस्थालाई हामीले कायम गर्यौँ र यही संविधानमा टेकेर अर्को सरकार बन्छ, त्यो सरकारले चुनाव गर्छ र जेन्जीको मागलाई पनि पुरा गर्छ भनेर भनिरहँदा हामीले त्यति नै बेला डे वानदेखि नै भनिराखेका थियौँ कि उमेशजी तपाईँको टेलिभिजनमा मैले धेरैचोटि बोलिसकेँ यस विषयमा, किन भन्दा यो व्यवस्थाभित्र मौजुदा संविधानभित्र कुनै पनि किसिमको परिवर्तन गर्न सकिँदैन। एउटा चुनावको लागि चुनावसम्म त गरिएला, त्यो त 7 सालदेखि निरन्तर रूपमा भइराखेको छ, तर चुनावका लागि अर्को चुनाव गर्नको लागि भनेर कुनै नयाँ सरकार गठन भएको होइन। परिवर्तित राजनीतिक सिनेरियोलाई साथमा लिएर अगाडि जान सक्ने एउटा तत्त्व शक्ति निर्माण होस्, जसले गर्दाखेरिमा अहिले भइरहेको यो आन्दोलनलाई र तत्काल सम्पन्न भएको आन्दोलनलाई यसले चाहिँ एड्रेस गरोस् भन्ने सबैको चाहना थियो। चाहना अब पुरा हुन नसक्ने भयो भन्ने हामीले त्यति बेलै भनेका थियौँ, जबकि यो संविधान रहने भयो भनेपछि। किन भन्दा मौजुदा संविधानले कहीँ कतै पनि बाटो दिएको छैन यो आन्दोलनको मकसद पुरा गर्नको लागि। जसरी यो संविधानभित्र संसद के अरे संविधान संशोधन गर्नको लागि जुन माग छ, जेन्जीहरूको माग छ, संविधान संशोधन गर्ने व्यवस्था संविधानभित्र कहीँ तय भएको छैन। तय भएको छ भने पनि त्यो 2/3 संसद सदस्यहरूबाट मात्रै तय हुन सक्छ। त्यसकारणले संविधान संशोधन हुन सक्ने अवस्था छैन। यो संविधानले अर्को चुनाव गर्दा पनि फेरि त्यो पुरानै दल यसरी घुमिफिरी पुरानै दल अथवा पुरानै तरिकाको सरकार निर्माण हुने एउटा वातावरण तय हुन्छ। त्यसकारणले पनि यसले जेन्जीको माग पुरा गर्दैन। अर्को कुरा, विगतको भ्रष्टाचारीलाई, भ्रष्टहरूलाई कारवाही गर्ने भनेर जुन माग जेनजीको मुख्य माग छ नि, त्यो मागलाई कुनै पनि हालतमा यो संविधानले अगाडि बढाउन सक्दैन। यो संविधानबाट बनेको सरकारले पनि अगाडि बढाउन सक्दैन। किन भन्दा त्यो माग पुरा गर्न लाग्न साथै यहाँ कोही पनि चोखो रहँदैन, सबै भ्रष्टाचारको थोर बहुत उसमा त जोडिहाल्छन्, तानिहाल्छन्। अझ मुख्य दलका नेताहरू त सबै नै तानिन्छन्। भनेपछि त यो जेनजी आन्दोलनबाट स्थापित भएको सरकारले के परिणाम दिन्छ र अनि हामीले आशा गर्नु? हामीले त्यति बेलै निराशा प्रकट गरेका थियौँ। तपाईँहरू त हामीलाई प्रश्न गर्नुहुन्थ्यो त्यति बेला, तपाईँहरू जति बेला पनि निराशा प्रकट गर्नुहुन्छ भन्नुभएको थियो। त्यही भएर मैले अगाडिको त्यो उखान हालेको। हेर्नुहोस्, 12 वर्ष रामायण पढायो सीता कसकी जोई, आखिर प्रश्न त्यहीँ गएर उभिएको छ। फेरि अहिले पनि त्यहाँ उभिनुको पछाडिको कारण के हो भन्दा यसको मूल कारक तत्त्व भनेको संविधान हो। त्यो संविधानको अन्त्य हुनुपर्छ भनेर हामीले पटक पटक तपाईँहरू जस्तो मिडियामा माग गर्नुको पछाडिको खास कारण पनि त्यही हो। किन भन्दा संविधान बाधक छ र संविधानले तय गरेको व्यवस्था बाधक छ।
अब जेनजीको आन्दोलन भदौको 23 र 24 गते, जुन 23 गते जेनजीको, 24 गते त के के भयो अब त्यो सबैले देखेकै कुरा हो। त्यो आन्दोलन थियो कि त्यो आमसभा थियो अथवा विद्रोह थियो, क्रान्ति थियो अथवा कुनै एउटा विरोधको स्वरूप मात्रै थियो, कसरी लिनुभएको छ तपाईँले त्यो? अनि तपाईँ संविधान रहेको कुरामा प्रश्न उठाइरहनु भएको छ, जेनजीले काहीँ कतै कुनै बुँदामा पनि संविधान फाल्नुपर्छ भनेको देखिएन। त्यो 23 गतेको है, 24 गते त के के आयो त्यो छुट्टै कुरा होला। यो विद्रोह पनि थिएन, क्रान्ति पनि थिएन, यिनीहरूले विरोध चाहिँ गरेका थिए सरकारको। सामाजिक सञ्जाल बन्द भएको विरोध थियो एक, दोस्रो चाहिँ कुशासनको कुरा थियो, भ्रष्टाचारको कुरा थियो, राइट म्यान राइट प्लेस भन्ने थियो र म्युजिकल चेयर जस्तो कहिले देउबा कहिले ओली कहिले प्रचण्डले खाइरहँदा देश बर्बाद भयो, केही गर्छु भन्ने मान्छेहरू आउन सकेनन्, सिन्डिकेट भयो, कार्टेलिङ भयो, यो थियो नि त खासमा। कहाँनिर थियो व्यवस्था विरोधी र संविधान विरोधी अथवा यहाँले भने जस्तो अहिले संविधानै फाल्ने, व्यवस्थै फाल्ने त्यो जेनजीको एजेन्डा थियो र
म तपाईँलाई एउटा कुरा फेरि पनि सम्झाउन चाहन्छु। 23 गतेको आन्दोलनभन्दा अगाडि मिराज ढुङ्गाना भन्ने एउटा ती जेनजी भाइले एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने उहाँले, हामी यो व्यवस्थाको पक्षधर होइनौँ, हामीलाई यो व्यवस्थाले केही गरेन र केही परिवर्तन ल्याएन भन्ने कुरा हामी विश्वस्त छौँ, त्यस कारणले हामी यो व्यवस्थाको विरुद्धमा जान्छौँ भनेर उनले यो यही शब्द प्रयोग गरेका थिए एउटा इन्टरभ्यूमा। मैले सुनेको हो यो एउटा इन्टरभ्यू, मैले सुन्दाखेरिमा त्यो शब्द प्रयोग गरेका थिएँ। अनि मलाई के लागेको थियो भने अब बल्ल नयाँ पुस्ताले चाहिँ नि यो संविधान र यो व्यवस्थालाई चिनेछ भन्ने हामीलाई लागिरहेको थियो। मैले तत्काल त्यो एउटा स्ट्याटस पनि लेखेको थिएँ, उहाँको समर्थन गरेर मैले त्यति बेला एउटा स्ट्याटस लेखेको थिएँ, बल्ल बल्ल घाम उदाउने भयो भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ, लगभग यही शब्द राखेर। अब त्यो कुराले हामी पनि कन्भिन्स थियौँ कि यो व्यवस्था र यो संविधान नै यो देश विकासको बाधक, मुख्य बाधक हो र यिनै दलहरूलाई पटक पटक दोहोऱ्याएर यो संविधानले ल्याइराखेको छ र यही संविधानले चाहिँ नि बोनसको रूपमा यो दलका प्रतिनिधिहरूलाई चाहिँ नि खुवाइराखेको छ भन्ने कुरा हामी प्रष्ट थियौँ। त्यही भएर हामी विगतदेखि नै यो संविधान र यो व्यवस्थाको विरुद्धमा थियौँ। त्यस कारणले यी भाइहरूको पनि अब तपाईँ होस आएछ भन्ने हामीलाई लागेको थियो। र तपाईँले अघि भने जस्तै 23 गतेको आन्दोलन त्यो कहाँ गएर सुरुवाती भएको थियो भने त्यो आन्दोलन त्यही तपाईँको सामाजिक सञ्जाल बन्द भएको कारणले यी भाइहरूलाई त्यो कुराले हिट गरेको थियो। किन भन्दा यो पुस्ता त त्यो सामाजिक सञ्जालसँग असाध्यै नजिक छ। त्यो नजिक भएको पुस्तालाई अब त्यो सामाजिक सञ्जाल बन्द गरिदिएपछि त टाढा बनाउने भयो, एकले अर्कालाई नजोड्ने अवस्था भयो होइन, त्यहाँबाट अन्त्य गराउने अवस्था। यिनीहरूले जे जे कुराहरू बोल्थे, मुखरित गर्थे, त्यही माध्यमबाट मुखरित गर्थे। त्यही कारणले हामीले त्यो 23 गतेको आन्दोलन हुनुभन्दा अगाडि पनि भनेका थियौँ कि यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको यो सरकारले आफ्नो खुट्टामा आफैले बन्चरो हानिराखेको छ र यसैको कारणले यो सरकार सकिन सक्छ भनेर यो सरकारलाई महँगो पर्छ भन्ने मैले शब्दैमा प्रयोग गरेको छु। महँगो पर्छ, यो सरकारलाई यही नै महँगो पर्छ भनेर मैले शब्दमै बोलेको थिएँ, कुनै मिडियामा बोलेको थिएँ, मैले अहिले याद भएन, सायद मलाई लाग्छ क्यापिटल एफएमको एउटा कार्यक्रममा विमल थापासँग मैले कुरा गरेको थिएँ, यो संवाद गरेको थिएँ। भनेपछि आखिरमा प्रमाणित त त्यही भयो। जेनजी पुस्ताको माग तपाईँले भने जस्तो अघि यो व्यवस्थै बदल्नको लागि यति ठुलो उत्पातै गर्छौँ, यति ठुलो आन्दोलन, यो आन्दोलनले यो परिणाम ल्याउला भन्ने त उनीहरूलाई पनि थिएन। तपाईँले भने जस्तो उहाँ त उनीहरू त प्ले कार्ड लिएर खालि आफ्नो माग प्रस्तुत गर्ने, विरोध प्रदर्शन गर्ने उद्देश्यमा मात्रै थिए।
विरोध प्रदर्शनको रूपमा आएको थियो।
भइदियो के भन्दाखेरिमा त्यो विरोध प्रदर्शनीलाई लिएर त्यो कुनै तत्त्वले, त्यो बलियो एजेन्सीले चाहिँ के गर्यो भनेदेखि अब यही मौकामा खेल्नुपर्छ भन्ने सोचेर कतै डिजाइन बनाइराखेको हो कि भन्ने अहिले झन्नै झन्नै प्रमाणित हुँदै आएको छ। र अनि यो सरकारले पनि के गरिदियो भनेदेखि सलाई बालिसक्यो, आगो बलिसक्यो, अब त्यसमा के गर्ने, मट्टी तेल हाल्ने काम गरिदियो।
के भन्दा यो आन्दोलनलाई चाहिँ नि कमसेकम उनीहरूलाई उदारतापूर्वक मत्थर गराउने र अनि त्यो कुरालाई फर्काउने कुरामा लाग्नु पर्थ्यो। झन् के गर्यो भनेदेखि केपी ओलीको माग, केपी ओलीको राजीनामा मागिराखेका थिए। अब त्यो सामाजिक सञ्जाल त त्यही दिन बेलुकी खुलिहाल्यो।
होइन, खासमा केपी ओलीको राजीनामा पनि मागेका थिएनन् के, सामाजिक सञ्जाल खोल्ने कुरा थियो।
सुन्नु है, उनीहरू राति मागे
जब केपी ओलीको नेतृत्वमा भएको सरकारले 2 घन्टामा 19 जनाको हत्या गर्यो, त्यसपछि राजीनामा माग्यो, तर त्योभन्दा अगाडि राजीनामा पनि मागेका थिएन।
हो, मैले यही भन्दै थिएँ, त्यो अनायास 19 जना मान्छे मारिए, युवाहरू मारिए। मारिएपछि उनीहरूले त्यो सामाजिक सञ्जाल त खुल्यो, अब त्यो कुरा त सिद्धिहाल्यो, त्यो त प्रश्न भएन। अब रह्यो प्रश्न के भन्दाखेरिमा यो आन्दोलनमा यतिको दमन भइसकेर युवाहरू मारिसकेपछि त अब यो सरकारले राजीनामा दिनुपर्छ भनेर उनीहरूले भन्न थालेका थिए।
हो,
अब के भन्थ्यो भने त्यति बेलाको चाहिँ नि त्यो प्रवक्ता, अब चाहिँ सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले के भनिदियो अगाडि आएर भनेदेखि कुनै पनि हालतमा राजीनामा सम्भव छैन भनेर उसले बोलिदिन साथै भोलिपल्टको त्यो चाहिँ अफवाहले, त्यो कुराको अफवाहले चाहिँ के गर्यो भने भोलिपल्ट 24 गतेको लागि मसला भयो, ठुलो मसला भयो।
त्यो त जेन्जीको आन्दोलन भएन नि फेरि त्यसपछि त।
सुन्नु सुन्नु सुन्नु, त्यो दिनै बेलुकै यदि केपी ओलीको राजीनामा माग्न साथै केपी ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएको भए त्यो त्यतिकै मत्थर पनि हुन सक्थ्यो, भोलिपल्ट उठ्दै नउठ्ने अवस्थामा पनि जान सक्थ्यो। तर केपी ओलीले राजीनामा दिएन, नदिएपछि भोलिपल्ट अर्को मसला थप्ने काम चाहिँ तपाईँले भने जस्तै त्यो कुनै एजेन्सीले सुरुवाती गर्यो।
अब
र त्यो किन भन्दा जेन्जीहरूको त अघि हामीले तपाईँलाई पटक पटक भनिराखेका छौँ नि, मिडियावालाले प्रश्न गर्दा पनि जेन्जीहरूले त्यत्रो आगजनी गर्यो, जेन्जीहरूको आगजनीको कुरै थिएन, त्यो आगजनी जेन्जीहरूको कारणले भएकै होइन, हुँदै होइन। किन भन्दा कारण के थियो भन्दाखेरि केपी ओलीले राजीनामा नदिनु र अन्तर्राष्ट्रिय एजेन्सीहरूले चलखेल सुरु गर्नु, त्यसो कारण थियो। नत्र भने जेन्जी पुस्तालाई सिंहदरबार जलाएर के फाइदा थियो, सर्वोच्च अदालत जलाएर के फाइदा थियो, प्रहरी चौकी जलाएर के फाइदा थियो, नेताहरूको घर जलाएर के फाइदा थियो? हदै होला केही मान्छेहरूलाई रिस थियो होला, एक दलले अर्को दललाई रिस गरेको अवस्था थियो होला, हो त्यो पोख्नको लागि एक दुईवटा छिटफुट नेताहरूको घर जलाउनु स्वाभाविक थियो होला होइन, त्यो पनि नगरेको भए राम्रो हुन्थ्यो। तर सिंहदरबार र सर्वोच्च अदालत जल्नुको पछाडिको कारण त आजसम्म कसैले दिन सकेको छैन नि।
तर यसको कुरा त प्रष्ट हुन थाल्यो नि। दुर्गा प्रसाईले जुन किसिमको अडियो भिडियो सार्वजनिक गरे कि अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री कहाँ कसरी बसेका थिए, कहाँ कसरी बोलेका थिए, त्यो बेला आन्दोलन चलिरहँदा उनीहरू कसरी रेस्क्यु भएको थिए, राति सेनाको जर्नेलसँग कसरी कुरा भएको थियो, प्रहरीका त्यो बेलाका उपत्यकाका कमान्डरले कसरी चाहिँ गाडी पठाएर उनीहरूको उद्धार गरेका थिए, भने यस्तो स्क्रिप्टेड रहेछ नि, यो त बनाउनु नै रहेछ, जेन्जीलाई आन्दोलन गराउनु रहेछ, जेन्जीले आन्दोलन गरे तर गराउनु रहेछ, गराइसकेपछि 19 जना मराउनु रहेछ, मारिसकेपछि 24 गते त्यो गर्नु रहेछ, त्यसरी यो प्रधानमन्त्री बनाउनु रहेछ र यो संविधान पनि जोगाउनु रहेछ।
हो हो हो
यो त स्क्रिप्टेड रहेछ नि त।
हो।
अब को हुने यिनीहरू, कसरी आए सुशीला कार्की र ओम प्रकाश अर्याल
अब उनीहरूकै क्रियाकलापले अहिले पुष्टि गर्दै गएको छ कि उनीहरू कहाँबाट चलेका रहेछन्, किन चलेका रहेछन्, कसरी चलाइएको रहेछ भन्ने कुरो त उनीहरूको आफ्नै क्रियाकलापले पुष्टि गर्दैछ अहिले। त्यति बेला जसरी चाहिँ तपाईँले अघि भन्नुभयो दुर्गा प्रसाईको प्रसङ्ग होइन, एउटा घरमा बसेर हेलिकप्टर उडिराखेको कुरालाई लिएर होइन, धुवाँदारी भइरहेको, दायाँ बायाँ धुवाँ आइरहेको कुरालाई लिएर नेताहरूलाई त मार्नु पर्थ्यो भनेर बोलेको कुराहरू पनि त्यहाँ आयो होइन।
आयो त?
सुशीला कार्कीकै आवाज त्यहाँ सुनिन आछ, हामीले जेनरली सामान्य कानले सुन्दा होइन, अब उनले पुष्टि गरेकी त छैनन् होइन, अब मेरो हो त भनेर स्वीकार गरेकी छैनन्, त्यो अलग कुरा होला होइन, गर्लिन् नगर्लिन् त्यो अलग कुरा हो। अब अहिले मौजुदा प्रधानमन्त्रीको अब शक्ति पावर कहीँ कतै त्यहाँ देखिने पो हो कि अथवा नपुष्टि हुने हो भोलि। अब गृहमन्त्रीले त स्वीकार गरिसके, मैले बोलेको हो, मेरै आवाज हो पनि भनिसके भनेपछि त लगभग लगभग कुरो त त्यहाँ केही न केही त पाकिराखेको रहेछ नि
भने सुशीला कहाँबाट कसरी प्रधानमन्त्री बनेर रहेछन् भन्ने त प्रश्न भयो नि होइन?
सर। यो त कुरा त त्यति बेलै जुक्ति भन्ने शब्द प्रयोग हुन साथै हामीले पटक पटक भनेको छौँ भने राष्ट्रपतिको मुखबाट जुक्ति भन्ने शब्द प्रयोग हुन साथै यहाँ षड्यन्त्र भयो। यहाँ मौजुदा दलहरूले, त्यति बेलाकै दलहरूले, विगतका सरकारमा बस्ने दलहरू आफै स्वयं आफू कसरी जोगिनुपर्छ भनेर लागिराखेका थिए, आफूले कसरी सेफ ल्यान्डिङ गर्ने भनेर लागिराखेका थिए भन्ने कुरो त यहीँबाट प्रश्न छ नि सर। जुक्ति नत्र किन लगाइयो, के का लागि जुक्ति लगाइयो? जनताको आन्दोलनले स्थापित गरेको 2007 सालको चाहिँ अब चाहिँ परिणामलाई चाहिँ सबैले स्वीकार्न हुने, 36 सालको जन्म सङ्ग्रहलाई पनि सबैले स्वीकार्न मिल्ने होइन, 46 सालको आन्दोलनलाई पनि सबैले स्वीकार्न मिल्ने, त्यहाँ जुक्ति लाउनु नपर्ने होइन। तर 62-63 को आन्दोलनलाई पनि सबैले स्वीकार्नु पर्ने, त्यहाँ पनि कसैले जुक्ति लगाएन, न त्यति बेलाको महाराज धीराजले, सत्ताधारी महाराज धीराजले जुक्ति लगाए, न कसैले लगाए, लगाउनु पर्ने। अनि अहिले चाहिँ किन जुक्ति लगाइयो? त्यो जुक्ति भन्ने शब्द आफैमा षड्यन्त्रपूर्ण शब्द हो भनेर मैले तपाईँकै मिडियामा पनि पटक पटक बोलिसकेको छु। भनेपछि त जुक्ति के लगाएका छन् भने राष्ट्रपतिको कार्यालयमा अथवा राष्ट्रपतिसँग नेगोसिएसन गरेर यी दलका प्रतिनिधिहरू पनि जोडिएका रहेछन्।
त्यो त पुरा प्रश्न हुँदै आयो नि, होइन?
अब यस्तो भयो नि कुरो, जस्तो सुशीला होइन
तिनीहरूकै डिजाइनमा अब एउटा पात्र खडा गर्ने जसले जेनजीको सिम्प्याथीलाई पनि क्यारी गर्न सकोस् र हामीलाई पनि सेफ ल्यान्डिङ गर्न सकोस् भन्ने हिसाबले किताबले त गएको रहेछन् नि त, प्रश्न भयो नि त।
भनेपछि एउटा कुरा नि, अब यसलाई कसरी हेर्न सकिन्छ? जस्तो त्यो आन्दोलन चलिरहँदा सुशीला कार्की र ओमप्रकाश अर्यालको एउटा भिडियो सार्वजनिक भएको थियो, उनीहरू एउटा घरमा बसेर राष्ट्रिय झन्डा ओढेर जेनजीको आन्दोलनलाई समर्थन गरेको भिडियो सार्वजनिक भएको थियो आन्दोलन चलिरहँदा।
हो हो
त्यसपछि सुशीला कार्कीको इन्डियन मिडियासँग एउटा अन्तर्वार्ता आएको थियो, प्रधानमन्त्री हुनुभन्दा अगाडि उनले बधाई पाएकी थिइन्, म मोदीको फ्यान हुँ भनेका थिइन्, सगर्व भनेका थिइन्, तर प्रधानमन्त्री नियुक्त भएको थिएनन्, इन्डियाबाट बधाई आइसकेको थियो। दोस्रो कुरो। तेस्रो कुरो, उनले त्यो जसरी बोलिन् हेलिकप्टर खसाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ, नेताहरूलाई मार्नुपर्छ, मरे भइगयो नि भन्ने कुरा, यी सबै कुरालाई एउटा चाहिँ हामीले ती डटहरू जोडेर हेरौँ न।
नेताहरू त मरे भइगयो नि।
यो डट जोडेर हेर्दा र अहिले रामचन्द्र पौडेलले तत्कालीन प्रधानमन्त्री केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएकी हुन्, त्यो लिखित छ भनेर सर्वोच्चलाई पठाएको जवाब, प्रचण्डले के अरे केपी ओलीकै सिफारिसमा सुशीला प्रधानमन्त्री बनेकी हुन् भन्ने प्रचण्डको कुरा, योगेश भट्टराईको कुरा, यो सबै जोड्दाखेरि सुशीला कार्की जेनजीको प्रधानमन्त्री कि, जेनजीको जगमा बनेको जेनजीको प्रधानमन्त्री कि, यो देशको प्रधानमन्त्री कि, देउबा ओली प्रचण्डको प्रधानमन्त्री कि, इन्डियाको प्रधानमन्त्री कि, अमेरिकाको प्रधानमन्त्री कि, कसको प्रधानमन्त्री सुशीला कार्की?
प्रचण्डले त पहिले भनिसकेका छन्। सुन्नु सर, अब प्रष्टै रूपमा भन्नुपर्दाखेरिमा तपाईँले सोधिहाल्नुभयो, कुनै अन्तर्राष्ट्रिय एजेन्सी पर्दा पछाडि बसेको होला, त्यसले कसलाई कसलाई कसरी परिचालन गरेको छ भन्ने कुराहरू हामीले अहिले स्पष्ट रूपमा भन्न सक्दैनौँ।
ल भन्नुहोस् अब।
किन भन्दा त्यहाँ पश्चिमा शक्तिको पनि ठुलै चलखेल छ र दक्षिणको शक्तिको पनि ठुलै चलखेल छ भन्ने कुरा आइसकेको छ। अब यो कुरालाई हामीले डिक्लेयर गरेर यही शक्ति हो भन्न त सक्दैनौँ होला, तर पनि एउटा कुरा चाहिँ के प्रश्नको रूपमा भन्न सक्छौँ भने कङ्ग्रेसको एमाले र माओवादीको चाहिँ साझा प्रधानमन्त्री हो भनेर चाहिँ हो, ओली देउबा र प्रचण्डको चाहिँ साझा प्रधानमन्त्री हुन् भन्ने कुरा चाहिँ अहिले अब उनीको क्रियाकलापले प्रष्ट हुँदै आएको छ।
त्योभन्दा नि ओली देउबा र प्रचण्डको भन्दा हुन्छ।
नत्र उनी आफैले आन्दोलनमा उपस्थित भएर यो म्यासेकर हो, यो आम हत्या हो, यो चाहिँ नि यो चाहिँ नि जेनोसाइड हो, होइन, यसमा राजीनामा दिएर पुग्दैन, पूर्ण रूपमा कारवाही हुनुपर्छ, सख्त कारवाही हुनुपर्छ भनेको आफैले भनेको शब्द होइन उहाँले। अनि उहाँले कहाँनिर लागू गर्नुभयो त? 2 महिना त बढी भइसक्यो उनी प्रधानमन्त्री भएको। कमसेकम दुई चारजनालाई त्यो म्यासेकरमा सहमत हुने दुई चारजनाले त लगेर चाहिँ नि कठघरामा उभ्याउनु त सक्थिन् होला नि यति बेलासम्म त, होइन? म 5 दिनभित्रै सक्छु भनेर त भनेको थिएँ, हो किन?
हो,
भनेपछि त त्यो किन गर्न सकिनँ? उनकै क्रियाकलापले देखाउँछ, होइन? अहिले के के कुरा प्रश्न हुँदै आइराखेको छ भनेदेखि उनले ती सबै दलहरूसँग नेगोसिएसन गरेकी थिइन् भन्ने कुरा बाहिर सरस्पष्ट रूपमा आउन थाल्यो।
प्रष्ट भयो। विदेशीसँग नेगोसिएसन गरे पनि प्रष्ट भयो।
अनि विदेशसँग पनि नेगोसिएसन गरेकी रहेछन् भन्ने कुरो कतै न कतै झल्किन थाल्यो। अनि जेनजीको माग पुरा नगर्न साथै खालि जेनजीको चाहिँ तत्कालीन त्यो सिम्प्याथी बटुलेर आफू पद आसीन हुनको लागि मात्रै गरेकी रहेछन् भन्ने कुरा पनि उनीहरूको क्रियाकलापले जस्टिफाई हुँदै आयो। त्यसमा हामीले भनिरहनु पर्ने केही कारण छैन। अनि त्यति बेलै राष्ट्रपतिले जुक्तिले जोगाइयो भन्ने कुरा पनि त्यहाँ षड्यन्त्र रहेछ, षड्यन्त्रपूर्ण तरिकाले यो सरकार बनेको रहेछ भन्ने कुरो
जुक्ति भनेको चाहिँ के रहेछ भने ओली देउबा प्रचण्डले सुशीलालाई सिफारिस गर्नु नै जुक्ति रहेछ, होइन?
हो, षड्यन्त्रपूर्ण तरिकाले सेफ ल्यान्डिङ गर्ने उद्देश्य त्यहाँभित्र रहेछ भन्ने कुरो त उनको जुक्ति भन्ने शब्दले पनि देखाइसकेको छ।
त्यही।
पहिले हामीले त्यति बेलै विश्लेषण गरिसक्यौँ, किन भन्दा जुक्ति भन्ने शब्द किन लगाइयो? त्यत्रो आम हडतालबाट, त्यत्रो आन्दोलनबाट, त्यतिका जनताको रगत बगेर 76-77 जनाको मान्छेको रगत बगेर लाखौँ मान्छे घाइते भएर, होइन, कति मान्छे अपाङ्ग भएर, त्यत्रो तोडफोड भएर, त्यतिको आगजनी भएर मुलुक ध्वस्त भएर आएको व्यवस्थामा जुक्ति किन लगायो, होइन? जुक्ति लगाउनु पनि कारण के थियो? जनताले जे माग्यो त्यही कुरा किन दिन सकेनन्? राजाले सिरपेच छोडे, राजाले आफ्नो गद्दी त्याग गर्यो जनताको लागि, देश र जनताको लागि, होइन? भने यिनले आफ्नो गद्दी त्याग गर्न नसक्ने, आफ्नो शक्ति त्याग गर्न नसक्ने, आफूले गरेको कर्तुतलाई सधैँभरि ढाकछोप गर्नको लागि जुक्ति लगाएको रहेछन् भन्ने कुरो त प्रष्ट हुँदै आयो नि उमेशजी।
तर राजाले गद्दी छोडे, राजाले पद छोडे, राजाले राजा नै छोडेर हिँडे, त्यो बेला राजाको विरुद्ध आन्दोलन भएको थियो।
हो हो,
अहिले त संविधान र गणतन्त्रको विरुद्ध त नारा त लागेको थिएन नि त सर। यो जुक्ति लाउनु पर्ने के थियो रामचन्द्र पौडेलले? खुरुखुरु जेनजीको एउटा प्रधानमन्त्री बनाएर यही व्यवस्था अन्तर्गत अगाडि बढेको भए जेनजीको कुनै प्रधानमन्त्री बनाएर अगाडि जान सक्ने अवस्था थियो नि।
होइन,
यो गणतन्त्र मुर्दाबाद भन्ने नारा पनि खासै सुन्ने थिएन। अघि मैले भने म्युजिकल चेयर, नेताहरूको म्युजिकल चेयर, ओली देउबा प्रचण्ड नै आउनुपर्ने, यिनै दल आउनुपर्ने, यसको विरुद्धमा त थियो। भ्रष्टाचार भन्ने हो भने यिनले मान्छे पनि बेचे, यिनले देशै बेचे होइन, के गरेनन्? सुन काण्ड गरेनन् कि, भुटानी काण्ड गरेनन् कि, गृहबन्धु काण्ड गरेनन् कि, नेपाल ट्रस्ट खाएनन् कि, सेरा दरबार खाएनन् कि, क्यान्टोनमेन्ट खाएनन् कि, बेगल्ती खाए। यसको विरोध गरे हो नि त अहिलेको पुस्ताले। भ्रष्टाचारले देश बर्बाद भयो। अनि यो कहाँबाट आयो कि संविधान जोगाउने, जुक्ति लाउने? यिनीहरूको आन्दोलनमा सर्लक्कै लाएर परिवर्तन गराएर एउटा प्रधानमन्त्री यो संसद विघटन गर्दै त कुरो मिलिएको थियो, त कहाँबाट आयो यो?
म तपाईँलाई एउटा कुरो पहिलाको कुरो स्मरण गराउन चाहन्छु। मैले एउटा शब्द सधैँ प्रयोग गर्ने गरेको छु तपाईँको मिडियामा पनि, अरू मिडियाहरूसँग कुरा गर्दा पनि। विगतका यी दलका मुखियाहरू ज्यान जोगाउने र धन जोगाउने को लागि यिनीहरू कटिबद्ध भएर लागेका छन्। किन भन्दा यिनीहरूले विगतमा बदनामी गरेर कमाएको, बेइमानी गरेर कमाएको धन जोगाउने है र आफू जेल जानबाट जोगिने को लागि यिनीहरूले अनेकन मकसदहरू पुरा गर्छन् र अनेकन क्रियाकलाप गर्छन्।
बस
त्यो क्रियाकलाप जस्तो सुकै होस्, जस्तो सुकै कठोर होस्, देश र जनताको विरुद्धमा भए होस्, देश भाँडमा जाओस्, जनता भाँडमा जाओस्, यिनीहरूलाई मतलब छैन। यिनीहरू ज्यान जोगाउने धन जोगाउनेमा लागेका छन् उमेशजी भनेर मैले मिडियावालासँग सबैसँग भन्ने गरेको छु। तपाईँसँग पनि मैले पटक पटक भने, म फेरि पनि त्यो शब्दलाई जोरदारपूर्वक तपाईँको मिडियामा राख्न चाहन्छु। यिनीहरू अहिले पनि त्यही ज्यान जोगाउने र धन जोगाउने तहमा मात्रै छन्। यिनीहरूलाई देश कहाँ जाओस् मतलब छैन र यिनीहरूलाई यो संविधानले देशै नरहे पनि मतलब छैन, यो व्यवस्थाले देशै खाएछ भने पनि मतलब छैन। आफ्नै कारणले देश डुबेछ, देश गएछ, भोलि सिक्किम जस्तो बनेछ अथवा चाहिँ तिब्बत जस्तो बनेछ अथवा जुनसुकै त्यो अब काश्मीर जस्तो बनेछ भने पनि उनीहरूलाई मतलब छैन। उनीहरूलाई एउटै कुराको मतलब के छ भने उनीहरूले अकुत कमाएको सम्पत्ति जोगियोस् र उनीहरू जेल जानबाट जोगिन पाउनु पर्यो, बस यही हो, यही शर्त हो।
भनेपछि उनीहरू जोगिने शर्तमा यिनीहरूले सुशीलालाई अगाडि सारे हो।
त्यस कारणले यिनले जुक्ति भन्ने शब्द प्रयोग गरेका छन् र सेफ ल्यान्डिङ गराइएको हो। त्यस कारणले त्यो जेन्जीका असली जेन्जीहरू त हेर्नुहोस्, असली जेन्जीहरूलाई त त्रास उत्पन्न गरेर भागाभाग बनाइगयो नि यिनीहरूले। कोहीले अपहरण गरे, कोहीले भागाभाग बनाए, कोहीले के गरे, कोही कहाँ गए, कोही कहाँ गए, कोही थुनिएर बस्यो, अहिलेसम्म मुख खोल्न पोल्न सकेका छैनन् असली जेन्जीहरू। अनि जेन्जीको नेतृत्व गर्ने फलानु भनेर एउटा 38-40 वर्षीय केटोलाई ल्याएर ट्याक्क उभ्याए, अनि एउटा अनुभवी मान्छे चाहिन्छ होइन, हाम्री आमा भनेर खुट्टा ढोक्न गएको तपाईँले देखिहाल्नुभयो होइन। भनेपछि त कसलाई ल्यायो भन्दा नन जेन्जीलाई चाहिँ निर्णय गर्ने निर्णायक ठाउँमा ल्याए नि त होइन। अनि त्यो पात्रलाई उपयोग गरेर निर्णय गराए। अहिले परिणाम त जेन्जीको माग पुरा हुनेवाला छैन।
भनेपछि भने जेन्जीहरूलाई चाहिँ त्यो मुखौटा मात्रै बनाइयो, यी जेन्जीका प्रधानमन्त्री भनेर
मुखौटामा होइन, त्यो 38 वर्षीय केटोलाई पनि मुखौटै मात्रै बनायो हो, त्यसलाई पनि थाङ्नैमा सुता हो।
थाङ्नामा सुताइयो होइन।
यिनीहरूले झुक्क्याएकै हो तिनीहरूले, किन भन्दा के न गराउँछु गर्छु सबै कुरा म जिम्मेवारी लिन्छु भनेर त्यसलाई पनि थाङ्नैमा सुतायो बिचरालाई।
अनि अहिले केपी ओलीले चाहिँ मैले सुशीला कार्कीलाई सिफारिस गरेकै होइन भन्ने, योगेशले हो भन्ने, प्रचण्डले हो भन्ने, राष्ट्रपतिले हो भन्ने, केपी ओली चाहिँ सुशीला कार्की असंवैधानिक हुन्, सुशीला कार्कीलाई म प्रधानमन्त्री मान्दैन, मैले सिफारिस गरेकै होइन भनेर केपी ओली बोल्ने ओली नाङ्गिएका हुन्। अब भन्नु त प्रश्नसित।
उनी त राजनीतिक खेलाडी हुन्। हिजो के अरे सेफ ल्यान्डिङको लागि गोप्य सहमति गरे होला होइन, त्यो कुरा त सहमति गर्ने जान्दछ, अथवा राष्ट्रपतिले जवाफ त्यसो दिएको हो भने राष्ट्रपतिले पत्र बाहिर प्रस्तुत गरिदिए भइहाल्यो होइन। किन गर्न सक्दैनन् ती राष्ट्रपति पनि? फेरि पनि जुक्ति पो लाउँदैछन् कि, फेरि पनि षड्यन्त्र गर्दैछन् कि, त्यो उनीमाथि पनि प्रश्न खडा हुन्छ। एक अर्को कुरो, केपी ओली त राजनीतिक खेलाडी हुन्। अहिले उनलाई के भन्न सहज छ भनेदेखि उनले त्यो कुरा किन दोहोऱ्याउनु पर्यो? उनी आफ्नो कुरा, आफ्नो गल्ती कमजोरी किन दोहोऱ्याउँछन्?
होइन, लिखित छ भने त कसरी खेलाडी हुने भएर यदि त्यो लिखित सार्वजनिक भयो भने।
होइन, सुन्नु न, लिखित छ भने लिखित सार्वजनिक किन गर्न सक्दैनन् ती जुक्तिवाला? ती जुक्तिवालाको जुक्ति कहाँ गयो?
अब यो कुरा त प्रचण्डले पनि भनेको कुरा हो, योगेशले भनेको कुरा हो।
प्रचण्डले पहिले भने हुन्, पहिले यो केपी ओलीकै निर्देशनमा
भनेपछि आज प्रचण्डले भनेको कुरा सत्य साबित भयो नि त।
मैले त्यति बेला पनि तपाईँको मिडियामा बोलेको छु, प्रचण्डले केही केही कुरा चाहिँ अलिक सत्य पनि बोल्दा रहेछन् है, होइन, धेरै कुरा असत्य बोले पनि केही केही कुरा चाहिँ सत्य बोल्न थालेछन् प्रचण्डले पनि भनेर मैले पनि पहिले पनि भनिसकेको छु, स्ट्याटसमा पनि मैले लेखेको छु।
भने अब ओलीलाई यदि मानौ यी कुराहरू सार्वजनिक भइरहँदा रामचन्द्र पौडेलले अति भएपछि पत्र सार्वजनिक गर्दै फेरि प्रचण्डले दोहोऱ्याएर हो भने, स्वयं योगेशले हो भने ओली त नाङ्गे नि त। अब खेल कहाँ खेल्न सक्छन् ओली?
हो, यदि साँच्चीकै त्यस्तो असली पत्र नै गरेर लिखितै गरेर गरेको हो भने ती जुक्ति राष्ट्रपति किन देखाउन सक्दैनन् पत्र? सबै कुरामा जुक्ति लाउँछन्, यसमा नि किन जुक्ति लाउँदैन? अलिकति बुद्धि लाउनु। अब जुक्ति होइन, त्यस्ता षड्यन्त्रपूर्ण भाषा बोल्ने होइन।
यसमा शेरबहादुरको पनि भूमिका हो सुशीला कार्की प्रधानमन्त्री बन्नुमा,
काङ्ग्रेसको भूमिका हो, पूर्ण रूपमा हो काङ्ग्रेसको भूमिका, प्रचण्डको पनि हो।
प्रचण्डको,
प्रचण्डलाई पनि त्यति बेला सेफ ल्यान्डिङ गर्नु थियो। र कसको सेनाको भूमिका चाहिँ मध्यस्थकर्ताको मात्रै भूमिका थियो।
सेनाको
किन भन्दा अन्तिममा सेनाको हातमा गोल गइसकेको थियो। सेना चाहिँ के हुन चाहँदैन थियो भने पाकिस्तानी र बङ्गलादेशी सेना जस्तो हुन चाहँदैन थियो। सत्ताधारी, सत्ता चलाउने र त्यो राजनीतिक दुस्साहस बोकेको सेना बन्न चाहँदैन थियो। ऊ चाहिँ त्यो राजनीति राजनीतिक दलहरूले गर्नुपर्छ र राजनीतिक व्यक्तित्वहरूले गर्नुपर्छ। त्यस कारणले हामीले मध्यस्थको भूमिका मात्रै गर्नुपर्छ भन्नेमा थियो, नत्र भने त गोल त सेनाकै हातमा गएको हो नि। तपाईँ चाहिँ नि त्यो सेनाकै अब चाहिँ नि उसमा चाहिँ नि ब्यारेकमा बसेर चाहिँ भएको निर्णय छ नि त, होइन? त्यही भएर त म पटक पटक भन्छु उमेशजी, किन भन्दा सेनाको ब्यारेकभित्र बसेर राजनीतिक निर्णय गर्नुपर्ने भइसकेपछि संविधान कसरी जीवित भयो भन्न त मैले प्रश्न पहिल्यै गरिराखेको छु। संविधान कसरी जीवित भयो? सेनाको हातमा सत्ता गइसकेपछि त्यो एक घन्टाको लागि होइन, एक मिनटको लागि गएको भए पनि गयो, सेनाले बसेर निर्णय गराइदिनु पर्ने भइसकेपछि संविधान जीवित हुन्छ? संविधान त्यो बेलामा त संविधान स्वयं मृत हुन्छ। यस्तो मरेको संविधानलाई ल्याएर चाहिँ त्यो चाहिँ नि त्यो चाहिँ अब क्रिया गरेका ठाउँमा चाहिँ फोटो ल्याएर, मृतकको फोटो ल्याएर राखे जस्तो त्यो संविधानलाई ल्याएर राखेर संविधान जीवित छ भन्ने, यो संविधान अन्त्य भइसकेको छ। यो सक्षम सुशीला कार्कीले भने, यो सरकारले सक्छ भने, यो सरकार निर्णायक हुन्छ भने, अथवा यो देश र जनताको पक्षमा यदि यो सरकार छ र जेनजीको आन्दोलनको पक्षमा यो सरकार छ भने यो सरकारले त्यो संविधानलाई मृत घोषणा गर्नुपर्छ।
अब तपाईँले मृत घोषणा गर्ने माग गरिरहनु भएको छ, एकातिर यी दलहरूकै सहमतिमा प्रधानमन्त्री भागिरहेछन् सुशीला, यो खड्ग ओलीले स्वीकारेका छैनन्, अरूले चाहिँ सुशीलाको बारेमा त्यति धेरै आपत्तिजनक कुरा बोले पनि छैनन्। अब खड्ग ओलीले आपत्तिजनक कुरा बोले भन्ने हो भने उनले यी असंवैधानिक प्रधानमन्त्रीले बनाएको आयोगै असंवैधानिक म त्यहाँ बयान दिन जान्न भने फेरि आफूभन्दा मुनिका दोस्रो तहका नेतालाई बालुवाटारमा पठाएर वार्ता पनि गरिसके। अब शङ्कर पोखरेल गइसकेपछि त ओली गा जस्तै उनको मातहतमा भएका 3-4 जना नेताहरू गएर गरे, अनि दल दर्ता पनि गरिसके निर्वाचन आयोगमा गएर, अनि सर्वोच्चमा गएर फेरि संसद पुनर्स्थापनाको मुद्दा हालिरहेछन्। अब यो खेलाडी कि महाखेलाडी कि यो दुवै चरित्र कि दुईटा खुट्टामा राखेर डुङ्गामा तर्न खोजेको कि के त यो एमाले र खड्ग ओलीको चाल?
ए सर, यिनीहरू त कुरै नगर्नुहोस् न, यिनका कुरा के गर्ने? त्यो के अरे कति जिब्रो भएका शेष नागले पनि यिनका कुराहरू बयान गर्न सक्दैनन् भने जस्तो हामीले पटक पटक विश्लेषण गरि नै राखेको हो, होइन? यिनीहरूको त चरित्र त्यो दुईटा डुङ्गा हो र यिनीहरू 50वटा डुङ्गामा खुट्टा राख्न तयार छन्। यिनीहरूको यदि खुट्टा हुन्थ्यो भने, गङ्गटाको जस्तो खुट्टा हुन्थ्यो भने, माकुराको जस्तो खुट्टा हुन्थ्यो भने यिनीहरू 50वटा डुङ्गामा खुट्टा राख्न तयार हुन्छन् यिनीहरू आफ्नो सेफले। यिनीहरू यो केपी ओलीलाई मात्रै होइन, मैले यो भन्दैछु, यो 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 प्रचण्डलाई पनि हो, यो माधव नेपाललाई पनि हो, यो झलनाथलाई पनि हो, यो बाबुरामलाई पनि हो, यो शेरबहादुरलाई पनि हो।
तर उनीहरू चाहिँ यो सरकारका बारेमा, बाबुराम त शपथमै सहभागी भए, प्रचण्ड, माधव नेपाल, झलनाथ, शेरबहादुरहरू यो सुशीला कार्कीको विषयमा त्यति उत्तेजित भएर बोल्या देखिँदैन। तर केपी ओलीको हरेक दिन जसो उत्तेजना फैलाउने काम भइरहेछ र केपी ओलीको पार्टीमा रहेका महेश बस्नेत, शङ्कर पोखरेल सिमरा जान खोज्दा देख्नुभयो सिमराको हालत के भयो, यिनीहरू विराटनगर जाँदा महेश बस्नेतमाथि के भयो त्यो पनि देख्नुभयो, महेश बस्नेत सुर्खेत जाँदा के भयो त्यो पनि देख्नुभयो, धनगढी जाँदा के भयो, अरू पार्टीका नेताहरू पनि आवत जावत भइरहेछ।
न
न अरूले जेनजीलाई अराजक भनेर बोलेका छन्, न जेनजीप्रति उत्तेजित भएर बोलेका छन्। यिनीहरू जेनजीप्रति पनि उत्तेजित छन्, सरकारप्रति पनि उत्तेजित छन् र जहाँ जान्छन् त्यही आक्रमण बेहोरिरहेछन्। त्यसमाथि केपी ओली र महेश बस्नेत, शङ्कर पोखरेलमाथि त आक्रमण दिनौँ जसो छ, तर त्यही पार्टीका ईश्वर पोखरेल भन्छन् केपी ओलीले जिम्मा लिनुपर्छ, केपी ओली आयोगमा गएर बयान दिनुपर्छ। योगेश भट्टराई भन्छन् यसको जिम्मेवार केपी ओली हुन्, अष्टलक्ष्मी भन्छन् यिनको अनुहार देखाएर चुनाव लड्न सकिँदैन। खास महेश बस्नेत, केपी ओली र शङ्कर पोखरेलहरूको योजना के हो खासमा? देशमा अराजकता मचाउने, गृहयुद्ध मचाउने हो कि यिनीहरू ठिक गरिरहेछन्?
सर, तपाईँले म यो कुरा भन्नु सर, केपी ओली, महेश बस्नेत, शङ्कर पोखरेल अघि तपाईँले नाम लिइहाल्नुभयो, जसको नाम लिनुभयो ती एउटा कार्यक्रम लिएर गएका छन् र तिनको विरुद्धमा त्यो माहौल खडा भएको छ।
हो,
यदि त्यही ठाउँमा गगन थापा कार्यक्रम लिएर जान्थे भने, शेरबहादुर कार्यक्रम लिएर जान्थे भने, शेरबहादुरकै श्रीमती कार्यक्रम लिएर जान्थिन् भने, अथवा त्यही रमेश लेखक कार्यक्रम लिएर जान्थ्यो भने, सुन्नु न, जान्थ्यो भने त्यही माथि पनि त्यही खालको आक्रमण हुन्थ्यो, बुझ्नु भएन?
प्रचण्डहरू त कार्यक्रम लिएर गइरहेछन्,
अहिले प्रचण्डहरू त पार्टी नै छोडेर गएका छन् त, सिद्धान्तै त्याग गरेर गएका छन् त, सबै कुरा हाम्रो अब माओवादी सिद्धियो भनेर गएका छन् त, समाजवादी भनेर गएका छन्, रङ बदलेर गएका छन्, लुगा फेरेर गएका छन्।
तर यस्तो होइन, यस्तो हो नि सर, यस्तो बेलामा माहौल हेरेर चुप्प लागेर स्थिति थप भड्काउ गराउने कि संयमित हुन दिने, शान्त हुन दिने, कुल डाउन गर्ने हो कि यो बेला उत्तेजित पार्दै आमसभा गर्दै जाने हो?
सर, कम्युनिस्टहरू कहिल्यै पनि क्रिएटिभ हुँदैनन्, कन्स्ट्रक्टिभ हुँदैनन्, यिनीहरू डिस्ट्रक्टिभ हुन्छन्। यिनीहरू सत्यानाश गरेर समाप्त बनाइसकेपछि मात्रै आफ्नो शासन स्थायी हुन्छ भन्ने चाहना राख्छन् कम्युनिस्टहरू, प्राय कम्युनिस्टहरू, बुझ्नु भएन? अनि चरित्रै त्यही हो त, के लिएर जान्छ? कम्युनिस्टको चरित्र त्यो हो। हेर्नुहोस्, कसैको म यो यसको त्यसको भन्दिनँ, कोही व्यक्तिसँग मेरो कुनै दुश्मनी छैन। कम्युनिस्टको चरित्र भनेको डिस्ट्रक्टिभ हो, पहिला समाप्त बनाउनु पर्छ, अन्त्य गर्नुपर्छ, त्यसपछि सुरुवाती गर्नुपर्छ, त्यो चाहिँ हाम्रो हुन्छ भन्ने सोच राखेका छन्। उनीहरू कसैको अस्तित्वलाई स्वीकार गर्दैनन्, इतिहासलाई पनि स्वीकार गर्दैनन्, आफूलाई अन्तर्राष्ट्रियवादी भन्छन्, राष्ट्रवादी पनि हुँदैनन्, बुझ्नुभयो कम्युनिस्टहरू। त्यसकारणले अब कम्युनिस्टहरूको व्याख्या धेरै विश्लेषण हामीले नगरौँ सर, यो अन्तर्राष्ट्रिय चरित्र हो यिनीहरूको।
होइन, मैले भन्न खोजेँ जस्तो अहिलेको तत्कालको अवस्था भनेको त देशलाई संयमित बनाएर चाहे त्यो संसद पुनर्स्थापना होस् गर्यो भने कसको के लाग्छ, अदालतले गरिदियो भने मान्न पनि पर्ला, चाहे सरकारले चुनाव गर्यो भने पाकिस्तानी मोडलमा गर्ला कि बङ्गलादेशी मोडलमा गर्ला अथवा नेपालकै मोडलमा गर्ला, गर्यो भने त्यो पनि स्वीकार्नुपर्छ।
सरकारले चुनावै गर्न सक्दैन सर 21 गते त।
त्यो त्यो हामी चर्चा गरौँला होइन। तर अहिलेको स्थिति त देशलाई संयम बनाउनु, शान्त बनाउनु र हिजो जे जे क्षति भए थप क्षति हुन नदिनु होइन र?
अर्को एउटा कुरा भनौँ, अर्को एउटा खुलासा गरिदिउँ।
एकदम भन्नुहोस्।
अहिले यति बेला सुशीला कार्कीले म सेना लगाएर पनि 5 चरणमा भए पनि चुनाव गर्छु भन्नु उनले भनेकी छन् नि। किन भन्दा एक चरणमा चुनाव उनले गर्न सक्ने देखेकी छैनन्, 2 चरणमा पनि देखेकी छैनन्, 3 चरणमा पनि देखेकी छैनन्। उनले सोचेकी छिन् 5-6 चरणमा भए पनि चुनाव गर्छु। यसको मतलब के हो? किन भन्दा यहाँ सुरक्षा छैन। अब विगतका दलहरूको अनुहार हेर्ने हो भने कुन अनुहार लिएर भोट माग्न जान्छन् यिनीहरू? यिनीहरू त कुनै अनुहार लिएर भोट माग्न जानेवाला छैनन्, यिनका दलका झन्डा लिएर भोट माग्न जानेवाला छैनन्, जान सक्नेवाला छैनन्। यिनीहरूका चुनाव चिन्ह लिएर, रुख लिएर, सूर्य लिएर, हँसिया हतौडा लिएर यिनीहरू भोट माग्न जान सक्नेवाला छैनन्। कोही कोहीले त हँसिया परिवर्तन, हँसिया मात्रै बनाइसके, कोहीले तारै बनाइसके, के के बनाइसके, यो चाहिँ छेपाराले रङ फेरे त्यो फेरिसके, त्यो हुँदा पनि यिनीहरू जान सक्नेवाला छैनन्।
तारा बनाइसके,
यिनका मुख अनुहार त्यही हो, जान सक्नेवाला छैन। अब के भयो भनेदेखि यस्तै किसिमका भड्काउ किसिमको अभिव्यक्ति दिने, यस्तै किसिमको भड्काउने भड्काउने भड्काउन थालिसकेपछि त चुनाव भाँडिन्छ।
चुनाव भाँड्ने खेल हो यो,
चुनाव भाँडेपछि चुनाव एक्सटेन्सन हुँदा त अब कि जेठमा जान्छ, जेठमा चुनाव हुन सक्दैन। नेपालको सन्दर्भमा जेठमा चुनाव हुन के भन्दा असारमा त रोपाइँ सुरु हुन्छ, जेठदेखि नै त्यो खेत खन्ने, खेत बनाउने, अब खेतीको सुरुवाती हुन्छ, चुनाव हुन सक्दैन। त्यसपछि अर्को मङ्सिरमा चुनाव जान्छ, त्यो बेलासम्म जनताले बिर्सिछन् कि त्यो एउटा कुलिङ पिरियड राख्न खोजेका छन् कि यिनीहरूले, त्यो जनतालाई कुलिङ गराउने, जनताले बिर्सिसक्ने, जनतालाई बिर्साइसक्ने त्यो पिरियड खोजेका छन्।
जनताले बिर्सिन्छन्।
यसमा यो मकसदमा फेरि केपी ओलीको मात्रै होइन, यसमा होमा हस्टेमा होइसे चाहिँ काङ्ग्रेसको पनि छ। सुन्नु न,
काङ्ग्रेस त केन्द्रीय समितिले निर्णय गरिसक्यो त चुनावमा जाने, बाहिर हेर्दा त गर्यो नि सर,
चुनावमा जाने निर्णय त केपी ओलीले पनि गरे नि, दल दर्ता गर्नुको अर्थ त्यही त हो।
तर सर्वोच्चमा मुद्दा हालेर फेरि संसद पुनर्स्थापना पनि भनिरहेछन्,
सुन्नु न, मलाई बोल्न दिनुहोस् न, म भन्दैछु, सबैलाई भन्छु, किन भन्दा म स्वतन्त्र विश्लेषक हो नि त सर, म कसै पक्ष विपक्षमा होइन। त्यो कङ्ग्रेसीहरूले अहिले चाहिँ नि हामी चुनाव अगाडि नै चाहिँ नि महाधिवेशन गर्नुपर्छ, चुनाव पछिको महाधिवेशन सम्भव छैन, होइन, चुनावमा हामी महाधिवेशनको नयाँ म्यान्डेट लिएर जानुपर्छ, उनीहरू किन भन्दैछन्? त्यो बखेडाबाजी किन हुँदैछ? आज छोड्नुपर्ने भइसकेपछि कार्यवाहक सभापति अर्कोलाई हातमा दिइसकेपछि पनि शेरबहादुर फेरि किन कब्जा गर्दैछन्?
फेरि कब्जा गरिसक्यो आएर।
सुन्नु न, किन भन्दा यिनको अनुहार लिएर चुनाव लड्न जान सक्ने अवस्था छैन।
केपीसँग केही भित्री सहमति छ?
अब न यिनको श्रीमती जान सक्छन्, न यिनी जान सक्छन्, न यिनको दलमा जान सक्छन्, न यिनकै वरिपरि घुम्ने त्यो झुन्डहरू जान सक्छन्। यिनकै वरिपरि घुम्ने झुन्डहरू त कहिले चुनाव जित्ने लायकै छैनन्। भनेपछि त यी जान नसक्ने भएपछि जसरी पनि पेन्डिङ गराउनुपर्छ भनेर आफ्नो सेक्टरबाट लागेका छन्। केपी ओली यता मुद्दा हाल्दैछन्, यता दल पनि दर्ता गर्दैछन्, यता हौवा फुकेर झगडा पनि गराउँदैछन्, उनी उताबाट दलबाट झगडा गराउँदैछन्, होइन, दलबाटै जान नसक्ने अवस्था उनी बनाउँदैछन्। यतातिर शेरबहादुर, होइन, उता प्रचण्ड के गर्दैछन्, ए अब त हामी त दुई त्यही ल्याउँछौँ भनेर गरिरहेका छौँ। जसलाई कन्फिडेन्ट यो छैन कि एउटा सिट पनि चुनाव प्रत्यक्ष जित्छु, थाहा छैन, प्रत्यक्ष चुनाव एउटा सिट पनि जित्न सकिने सम्भावना उनको दलमा कोही पनि छैन, एकजना पनि छैन।
कहाँबाट चुनाव लड्ने भन्ने नै थाहा छैन।
त्यस्ता मान्छे लिएर उनी झुन्ड बनाएर हिँड्दैछन्। हिजो देख्नु भएन उनको कार्यक्रममा आएका मान्छेहरूले के भन्दैछन्, हामी कुन कार्यक्रममा आयौँ भन्ने पनि थाहा छैन, कुन दलले हामीलाई बोलायो भन्ने पनि थाहा छैन, हामी के कार्यक्रममा गइरहेछौँ भन्ने पनि थाहा छैन, हामीले नारा कसका लागि लगाइरहेछौँ भन्ने पनि थाहा छैन। तपाईँहरू जस्तो मिडियाले अघि दिइरहेछ त। भनेपछि ती के रहेछन्, जम्मै खरिद गरेर किनेर चाहिँ नि, अथवा चाहिँ नि मासु भात खुवाएर अथवा घुम्ने घुमाउने शर्तमा चाहिँ नि मान्छे जम्मा गरेर बटुलेर त्यो भिड जम्मा गर्ने मात्रै काम भइरहेछ सर। त्यो वास्तविकता केही पनि होइन। यिनीहरू मुख देखाउन लायक नभएको कारणले यिनीहरूले आफ्ना सेक्टरबाट जति सक्दो प्रयास गरिरहेका छन् कि चुनाव भाँडियोस् भन्ने प्रयास यिनीहरूबाट भइरहेका छन्।
भने कुनै पनि दलले अहिले चुनाव होस् भन्ने लागेको छैन।
भलै नयाँ दलहरू
नयाँ दल दर्ता भइरहेछन्, घर घरमा दल छन् होइन, टोल टोलमा दल छन्, नयाँ दलहरू कोही मिसिएर अर्को नयाँ बन्दैछन्, दुईटा रङ मिसाएर अर्को तेस्रो रङ बनाए जस्तो होइन, यो जारी छ।
यो क्रम जारी हुन्छ। यो 6-8 महिना 8-9 महिना यो क्रम जारी हुन्छ।
निरन्तर भइरहेको छ। सुशीला कार्कीको सरकारले चुनाव गर्न नसक्ने घोषणा चाहिँ नि गर्न लगाउँछ निर्वाचन आयोगलाई, चुनाव यो कारणले गर्न नसक्ने भयो भन्ने घोषणा गर्न लगाउँछ। चुनाव एक्सटेन्सन, समय एक्सटेन्सन भएर मङ्सिरमा जान्छ, चुनावको मङ्सिर तिथि मिति तय हुन्छ।
भनेपछि यो सरकार एक वर्षै टिक्ने भयो नि त,
अन्ततोगत्वा अब यो सरकार एक वर्ष टिक्छ कि अब एक महिना मात्रै टिक्छ त्यो चाहिँ मलाई थाहा छैन सर।
किनभने चुनाव सरेपछि त फेरि चुनाव गर्ने जिम्मेवारी लिएर यही सरकार आएको छ,
होइन, चुनाव लिने गर्ने जिम्मेवारीमा अर्को कुनै सरकार आउन पनि सक्छ। यो पनि खेल खेलिराखेका छन् अहिले।
त्यो पनि तयारी छ। कल्याण श्रेष्ठ, बाबुराम भट्टराईका बहुत चर्चा छन्।
तिन चारजना बाबुराम भट्टराई, कल्याण श्रेष्ठ, को को अर्को एक दुईवटा नाम पनि अरू छ, केला बोलिरहनु बेकार यहाँ होइन, यहाँ बोलेर बिना काम हाइलाइट पनि गरिरहनु पर्यो र होइन, तपाईँहरूले सुनिहाल्नु भएको छ, जनतालाई पनि थाहा छँदैछ।
कल्याण श्रेष्ठ
अब अन्तर्राष्ट्रिय एजेन्सीले कसलाई प्रोजेक्ट गरेको छ त्यो मान्छे छन् त्यहाँ होइन, आउँछन् यी आदि मान्छेहरू आउँछन्, कसै न कसैलाई ल्याएर भोलि अर्को सरकार गठन पनि हुनसक्छ। सुशीला कार्की यतिमै अब चाहिँ नि ट्र्याक आउट हुन पनि सक्छिन्।
भनेपछि सुशीला कार्कीले त के भनिरहेछिन् भने सुरक्षा परिषदको बैठक राखिन्, सेना परिचालन गर्नका लागि राष्ट्रपतिले सिफारिस गरिन्, राष्ट्रपतिले त्यो पनि निर्देशन दिइसके, अनुमति दिइसके, सेना परिचालन छ है यति बेला तपाईँहरू मैले कुराकानी गरिरहँदा सेना परिचालन गरेर भए पनि म पाँचौँ चरणसम्म पनि चुनाव गरेर म सक्छु। र हिजो सेनालाई उनले निर्देशन दिएका छिन् कि एक थोपा रगत पनि नबग्ने गरी तिमीहरूले चुनाव सम्पन्न गर्नुपर्छ भनेर सेनालाई निर्देशन पनि दिन्। भने सेना परिचालन गरेर भए पनि चुनाव गर्न कसैको प्रधानमन्त्रीले गर्न नसक्ने त?
सर, श्री 5 ज्ञानेन्द्रले पनि चुनाव गर्नुभएको थियो त्यति बेला, तत्कालीन महाराज धीराज श्री 5 ज्ञानेन्द्रकै सरकारले पनि चुनाव गरेको थियो। दुई दुईजना चाहिँ नि अब त्यति बेलाका महारथीहरू हुनुहुन्थ्यो होइन, तुलसी गिरी पनि हुनुहुन्थ्यो, कीर्तिनिधि विष्ट पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि चुनाव त गर्नु नै भयो। त्यो चुनाव कतिको सर्वमान्य हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा होइन। ठिक छ, उहाँले चुनाव गराउनु होला, बलजफ्ती म जसरी पनि चुनाव गर्छु, चुनावका लागि चुनाव गर्छु भन्ने सोच उहाँले बनाउनु भयो होला, तर त्यस्ता किसिमका चुनावहरू कति मान्य हुन्छन् भन्ने कुरा सबैभन्दा मुख्य कुरा त्यो हुन्छ होइन। अन्तर्राष्ट्रियले मान्यता दिन्छ कि दिँदैन, अवलोकन गर्न आउनेहरूले हेर्छन् गर्छन् कि गर्दैनन्।
अब अन्तर्राष्ट्रिय कुरा गर्ने नि, अब भारतले चुनाव सम्पन्न गर्नका लागि आर्थिक सहयोग गर्ने घोषणा गरिसक्यो, चीनले घोषणा गरिसक्यो, अमेरिकाले दिइरहेछ पैसा, आज मात्रै 10 अर्ब सहयोग गरे कुराहरू आइराखेको छ। अन्तर्राष्ट्रिय स्तरबाट त सहयोग भइसक्यो र फेरि चुनाव गर्न नसक्ने कारण के छ र? 10 वर्ष द्वन्द्व हुँदा 80% भूभाग माओवादीले कब्जा गरेको थियो उसको भाषामा। प्रत्येक ठाउँ माओवादीको बन्दुक थियो गाउँ बस्तीमा। अहिले 1200 बन्दुक हराएको हामीले भनिराखेका छौँ। त्यो बेलामा मान्छे न गाउँमा जान सक्थ्यो न गाउँमा बस्न सक्थ्यो, स्थिति साह्रै नाजुक थियो। 56 सालमा दुई चरणमा चुनाव गरे, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा दुई चरणमा चुनाव भएको हो पछिल्लो हामीले हेर्दाखेरि। त्यस्तो द्वन्द्वको राप तापमा पनि अहिले के छ र सर चुनाव गर्न असहज कहाँ छ?
सर, तपाईँलाई एउटा कुरा थाहा छ, जेनजी पुस्ताका भाइ बहिनीहरूले यो जेनजीकै आन्दोलनबाट बनेको सरकार, जेनजी पुस्ताका भाइ बहिनीहरूले सुन्नु न, होइन के भनिराखेका छन् भने हामी चुनावका लागि चुनाव गराउने कुरामा हामी सहमत छैनौँ, हामी यो अवस्थामा चुनावमा जान्छौँ भनेर भन्दैनौँ।
अब त त्यो रहेन नि त, उनीहरूको रहेछ भन्ने त होइन रहेछ भन्ने त पुष्टि भयो।
किन भन्दा अहिलेको चुनाव भनेको यो षड्यन्त्रपूर्ण तरिकाले पुरानै दलहरूलाई स्थापित गर्ने चुनाव हो, त्यसकारणले पनि हामी यो चुनावलाई समर्थन गर्दैनौँ भनेर भनिरहँदा त्यतिका युवा पुस्ताहरू चुनावमा भाग लिएनन् भने के होला? भोटिङकै क्रममा 50% भन्दा कम भोट आयो भने के होला? त्यहाँ पनि त कल्पना गरौँ न। बल पुर्याएर चुनाव गर्नु मात्रै ठुलो कुरा होइन, बाक्सा गनेर ल्याएर चाहिँ नि त्यहाँको बाक्साभित्रको भोट गर्नु मात्रै ठुलो कुरा होइन, समावेशी भएन भने के हुन्छ? चुनावमा भाग लिनुपर्ने सबै तत्त्वहरू समावेश भएन भने के हुन्छ? दल मात्रै भाग लिएर हुन्छ, भोटिङ गर्ने मान्छेहरू 50% भन्दा कम भयो भने के हुन्छ? त्यो चुनावलाई अन्तर्राष्ट्रियले मान्यता दिन्छ होला, पैसा त देला, तपाईँले भने जस्तो भारतले पनि देला, चिनले पनि देला, अमेरिकाले देला, युरोपियन युनियनले पनि देला, पैसा त देला चुनाव गर भनेर होइन। तर पैसा दिँदैमा त्यो भ्यालिड त हुँदैन। त्यो भ्यालिड गर्नको लागि त कमसेकम 50% भन्दा बढी त उपस्थित हुनुपर्छ होला नि त, भोटिङ गर्ने ऊहरू पनि उपस्थित त हुनुपर्छ होला नि। कि कोही भोटिङै गर्न जाँदैनन् तैपनि आफै भोट हालेर ल्याउँछौँ भन्ने हिसाब किताबले चुनाव गर्ने हो भने त होला, त्यस्तो त गर्लान्, त्यो दुस्साहस गरिन् भने हामी भन्न सक्दैनौँ, यो कुरालाई हामी जिम्मेवारी लिन सक्दैनौँ। तर समग्र रूपमा सबै वातावरण मिलेर चुनावमै जानुपर्छ र चुनावबाटै आएको सरकारले निष्कर्षमा पुर्याउँछ भन्ने वातावरण चाहिँ तय भएको छैन। त्यसकारणले चुनाव यो डेटमा हुन सक्दैन भन्ने हाम्रो आकलन।
भनेपछि के त अब चुनाव बाहेक संसद पुनर्स्थापना हो अर्को बाटो?
सर, 62-63 सालमा पनि सुन्नुहोस् है, 62-63 को आन्दोलनले पनि के स्थापित गरेको थियो भने संसद पुनर्स्थापना गरेरै 81 कि 83 सिट जङ्गलमा बसेको शक्तिलाई ल्याएर 83 सिट दिएर संसदै बनाएको थियो।
83 माओवादीले 83
त्यो संसदबाटै निकास निकाल्नुपर्छ भनेर संसद बनाएको थिए। यो जेनजी भाइहरूले एउटा निर्णय, बोल्ड निर्णय गर्न सकेनन्। संसदमै सहभागी भएर संसदबाटै निकास खोज्ने भनेर गइदिएको भए यही संविधानभित्र पनि संशोधन गरेर संविधानलाई ट्र्याकमा ल्याउन सकिन्थ्यो होला, त्यता गइदिएनन्। यता संसद विघटन गर्ने भनेर गइदिए, यतातिर पूर्ण रूपमा चाहिँ नि परिवर्तनको चाहिँ नि भागीदार बन्न पनि सकेन। जसरी संसद मात्रै होइन, संविधानै परिवर्तन गर्नुपर्छ र संविधानै निलम्बन गर्नुपर्छ भनेर गइदिएको भए पूर्ण रूपमा परिवर्तनको भागीदार हुन सक्थे। दुईटै बाटो यिनीहरूले सही तरिकाले रोज्न नसकेको परिणाम यो हुन गएको छ। त्यसकारणले परिणाम साँच्चीकै ल्याउने हो भने अबको परिस्थितिमा संसद पुनर्स्थापन गरेर जेनजीहरूलाई ल्याएर त्यसमा सहभागी गराएर गर्नुभन्दा पनि एउटै कुरालाई के कुरालाई मध्यनजर गर्न सकिन्छ भने सर, अन्तर्राष्ट्रिय मान्यता पनि हुने, सबै दलहरूबाट एक एकजना प्रतिनिधि तय गर्ने, जेनजीहरूबाट पनि केही प्रतिनिधिहरू तय गरेर राजासहितको गोलमेज सम्मेलन गरेर कुनै पनि शक्तिलाई निषेध नगरिकन देश बनाउनु पर्छ भनेर सबैले देश बनाउने शर्तलाई पहिलो शर्त मानेर गए भने सबै शक्तिहरू बाहिर रहँदैनन्, सबै भित्र पस्छन् र त्यो एउटै फ्रेमवर्कभित्र बसेर एउटा सामूहिक सत्ता बनाएर त्यो सत्तामा एउटा निष्पक्ष मान्छेलाई सत्ता मुखिया बनाएर अब नयाँ संविधान तय गरेर, अन्तरिम संविधान, नयाँ संविधान तय गरेर त्यो संविधानको आधारमा नयाँ चुनाव गराएर नयाँ म्यान्डेट दिन सक्यो भने सर्वथा यो सधैँभरिको लागि कलह अन्त्य गर्ने, देशमा राजनीतिक कलह अन्त्य गर्ने एउटा आधार बन्न सक्छ।
भनेपछि चुनावभन्दा संसद पुनर्स्थापनामा केही कुराहरू तपाईँले भनेको जस्तो थपेर
त्यो थियो, त्यति बेलासम्म थियो, त्यति बेला निर्णय गर्न सकेको भए अब यो लामो बाटो तय गरिसक्यो होइन, यो यात्राले लामो बाटो तय गरिसकेको छ। त्यस कारणले अब 2-3 महिना पुग्न लागिसक्यो नयाँ सरकार आएको। अब यो सरकारले चुनाव यदि गर्न नसक्ने अवस्था निर्माण भइसकेपछि चाहिँ यो तरिकाले जानुपर्छ भनेर मैले भनेको उमेशजी।
अब जस्तो राजाको प्रसङ्ग यहाँले ल्याउनु भयो, दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापना गर्नका लागि आन्दोलन पनि गरे हुन्। गएको 6 गते नै उनी पक्राउ परे, 6 गते आन्दोलन फिर्ता भयो, 7 गते आन्दोलनै भएन। त्यो प्रमाणहरू सार्वजनिक गर्दै उनलाई मध्यरातमा पक्राउ गरियो। अहिले उनी कता अदृश्यमा सहमति गरेर आन्दोलन फिर्ता ल्याएर अब सामान्य अवस्थामा आए भनेर भनिन्छ यो सरकारसँग। के साँच्चीकै राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनलाई दुर्गा प्रसाईले अब तिलाञ्जली दिएकै हुन्? जसरी प्रचण्डले माओवादी विसर्जन गरे, दुर्गा प्रसाईले पनि त्यो विसर्जन गरे, नेपथ्यमा केही कुरा उनले हात पारे र सम्झौता गरेर सके भन्छन्, तपाईँलाई लाग्छ?
लाग्दैन। यो ढिट भएर कुनै पनि दलहरूले, सबै दलहरूले अहिले ढिट भएर आफ्नो मेरो गुरुको 12 टक्का भनेर लागे भने यी पूर्ववत दलहरू सबै सकिने हुन् होइन, यिनको अन्त्य हुने नै हो होइन। प्रजातन्त्रमा केही व्यक्तिहरू छिटफुट बदमास भएका छन् भने, बदमास देखिए भने तिनलाई चाहिँ कारवाही गरिनुपर्छ। प्रजातन्त्रमा दलको अन्त्य गरिनु हुँदैन भनेर लाग्ने हो भने विगतका दलहरूलाई पनि सामान्य रिफर्मेसन गर्दा हुने र अहिले अब नयाँ भएका दर्ता भएका दलहरूलाई पनि एकाकार गरेर जान सकिने, एउटा राज संस्थाको शक्तिलाई मान्ने र पुरातन हिन्दू धर्म संस्कार संस्कृति सनातन पद्धतिलाई मान्ने सबैलाई समेटेर जाने हो भने यी सबै शक्तिलाई एकाकार गरेर जाँदाखेरिमै त्यसको परिणाम चाहिँ सही आउँछ सर।
होइन, मैले भन्न खोजेँ दुर्गा प्रसाई चाहिँ आन्दोलनबाट ब्याक हटे भन्ने छ। खै त छठपछि राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन उथल पुथलको आन्दोलन गर्छु भन्थे, राप्रपाहरू भन्थे, दुर्गा प्रसाईहरू भन्थे, अथवा राजा चाहिन्छ भन्नेहरू हामी छठपछि जुनसुकै हालतमा राजा स्थापित गर्छौँ भन्थे। अहिले कोही पनि छैन नि त।
होइन, दुर्गा प्रसाईले चाहिँ मेरो पर्सनल भेटघाटमा पनि दुर्गा प्रसाईसँग मेरो कुरा हुँदा उहाँले के भन्नुभएको छ भने, म अब यो के अरे जनमत सङ्ग्रहको कुरालाई लिएर मुख्य आधार बनाएर जस्तो नसुल्झिएको विषयहरू जस्तो सनातन हिन्दू राष्ट्र, राज संस्था र सङ्घीयता, यो नसुल्झिएको प्रश्नहरूलाई लिएर यो जनमत सङ्ग्रह गर्न सकियो भने त्यो जनमत सङ्ग्रहले जे निर्णय
सबैभन्दा घातक राष्ट्रद्रोही राष्ट्रघाती कदम नै यही भन्छन् मान्छेले। यदि यो गरियो भने धेरै देशहरू गुम्या छन् जनमत सङ्ग्रहका कारण, धेरै देशको नक्सा मेटिएको छ। जनमत सङ्ग्रह हामीले 37 सालमा गऱ्यौँ, पञ्चायत कि बहुदल भनेर त्यो एउटा जनमत सङ्ग्रह गऱ्यौँ हामीले। त्यो बाहेक अरू विषयमा राजा कि गणतन्त्र भनेर जनमत सङ्ग्रह गर्नु, हिन्दू धर्म कि निरपेक्ष भनेर गणतन्त्र गर्नु, यो जस्तो घातक केही होइन भन्छन् मान्छेहरू। यो कुरा सुन्न पनि चाहँदैनन्। यदि हामी यो गऱ्यौँ भने हामी सधैँका लागि नेपाली हुनबाट वञ्चित हुनेछौँ।
सर एउटा कुरा, म एउटा कुरा
तपाईँले राजाको विषयमा जनताले दुई धारमा बाँड्नुभयो भने ल 51%ले राज संस्था भन्नाले 49%ले गणतन्त्र भन्नाले त्यो 49% सधैँभरि राजाको विरोधी भएर बस्छ।
सुन्नुहोस्,
यदि धर्मको विषयमा पनि त्यस्तै, यो त यो जस्तो राष्ट्रद्रोही र राष्ट्रघाती कदम अर्को हुन सक्छ?
म तपाईँलाई एउटा कुरा के भन्छु भने, होइन सर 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 म यो कुरा दुर्गा प्रसाईको कुरा 100% सही हो भन्ने पक्षमा पनि छैन र अहिले तपाईँले भने भाष्य जस्तो त्यो कुरालाई पनि 100% त्यही नै सही हो भन्ने कुरामा म त्यो कुरामा नि छैन।
र दुर्गा प्रसाईका यस्ता कुराहरू चाहिँ बडो राष्ट्रघाती र राष्ट्रद्रोही कुरा हुन्।
सकिन्छ सबै कुरालाई सहमतिमा टेबल टक गरेर राउन्ड टेबलमा बसेर निर्णय गरौँ। यदि त्यस्तो कसैलाई राष्ट्रघाती कदम हो भन्ने लाग्छ भने, होइन भने बोलेर मात्रै राष्ट्रघाती कदम हो मात्रै भनेर बोलेर यो चाहिँ नि कन्सपिरेसी थ्योरी प्रयोग गर्न पाइँदैन सर। होइन, जनतालाई सधैँभरि देश र जनतालाई अनिर्णयको बन्दी बनाउनु पनि पाइँदैन। 36 सालको जन्म सङ्ग्रहले पञ्चायत कि बहुदल भनेर चाहिँ नि जन्म सङ्ग्रह गरेको थियो नि त। त्यसो भए त अब चाहिँ नि बहुदल ल्याउँदाखेरिमा चाहिँ राष्ट्रद्रोही काम भयो भन्नु पर्थ्यो नि त त्यति बेला, किन भन्दैन त, किन भनिएन?
हुँदैन, त्यसो होइन, त्यो होइन। जस्तो तपाईँले भनेको कुरामा म सहमत छु क्या, बहुदल र निर्दल भन्ने कुरा फरक हो। राजा र गणतन्त्र भन्ने कुरामा चाहिँ राजा भन्ने मुद्दा सधैँका लागि सक्न, राजा त नेता जस्तो 50% र 50%, 49%, 51% भएर आउन्न नि त। राजा भन्दा बित्तिकै सबको साझा हो। हामीले राजालाई किन यसरी विभाजित गर्दैछौँ? बरु नल्याउने हो भने नल्याउँ, तर जनमत सङ्ग्रह गरेर आधार 50, 51 र 49 नगरौँ भन्ने मान्छेहरू छन् क्या यहाँ। राजाको विषयमा, अरू विषयमा होला जनमत सङ्ग्रह, तर राजाको विषयमा जब हामी जनमत सङ्ग्रह गर्छौँ त्यसले हामीले देशलाई कि सधैँको लागि राजा भन्ने मुद्दा नै समाप्त पारिदिन्छ। होइन, तपाईँलाई लाग्दैन राजा भन्ने आधाले राजा मान्ने र आधाले नमान्ने भन्ने कुरो हुन्छ र सर?
त्यसो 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 यसो गरौँ सर, त्यसो भए यसो गरौँ नि त, 2062-63 को आन्दोलन पछाडि भएको त्यो नेगोसिएसनमा त्यो निर्वाचन आयोगको कतै कुनामा परिराखेको एउटा पोको खोलौँ, त्यो पोकोमा चाहिँ जनताको मत लिन जाने भनेर चाहिँ जनताको मत कलेक्सन गरिएको थियो नि, राष्ट्रभरिबाट जनताको मत कलेक्सन गरिएको थियो नि, त्यो जनताको मत चाहिँ एकचोटि हेरौँ न त, काउन्ट गरौँ न त, त्यसको छानबिन गरौँ न त, त्यो चाहिँ सार्वजनिक गरौँ न त, होइन? निर्वाचन आयोग निष्पक्ष सबै किसिमका प्रतिनिधिहरू राखेर त्यो चाहिँ त्यो केलाउँ न त, त्यहाँ के छ भनेर। त्यो पनि त एउटा जन्मसङ्ग्रहै थियो नि, होइन?
त्यो चाहिँ सत्य हो। त्यो चाहिँ राजा कि ऊ भनेर गरिया छैन होइन।
त्यो सुन्नु न, त्यो पनि त एउटा जन्मसङ्ग्रहै थियो नि, होइन? जनताको मत कलेक्सन गरेन हो, जन्मसङ्ग्रहै थियो नि त्यो पनि। त्यो चाहिँ किन गरिएन, किन प्रष्टीकरण गरिएन त्यो कुरालाई? त्यो कुरालाई पोको बनाएर किन राखियो त? कसले कुन षड्यन्त्र गर्यो त? के मकसद लिएर त्यो पोकोलाई खोलिएन त? सबै कुरा खोल्न हुने, त्यो चाहिँ खोल्न नहुने किन? र के का लागि त्यो नाटक मञ्चन गरिएको थियो? जनताको मत लिने भनेर नाटक मञ्चन के का लागि गरिएको थियो त? त्यो चाहिँ खोल्नु न त त्यसो भए। ल यो राखौँ, मेन कुरा यो राखौँ। ल ल ल त्यसमा राजा चाहिँदैन भनेर जनताले भनेका छन् भने चाहिँदैन, सधैँको लागि राजाले छोडेर गए, किन नाम लिइरहने त? राजा सबैका साझा, अहिले पूर्व राजा भनिदिउँ, नमस्कार गरिदिउँ भेट्दा सक्यो, उनी पनि जनता भएर बस्न तयार छन्। त्यो चाहिँ पोको किन खोलिँदैन? सुन्नुहोस्, अनि अर्को हिन्दू राष्ट्र कि अथवा हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन अथवा धर्मनिरपेक्ष भन्ने कुरामा पनि त त्यहाँ त केही सल्लाहहरू त आएका छन् नि त, त्यहाँको बहुमत सल्लाह के छ त्यो हेरौँ न त। ल त्यहाँ धर्मनिरपेक्ष भनेर ल बहुमतमा छ भनेदेखि ल त्यही कुरालाई पनि मानिदिउँ, होइन? अनि त्यसपछि संहिता चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि त्यो भित्र छ। अनि चाहिन्छ भनेको छ भने ठिकै छ त, 7वटा संहिता बनेकै छ, यो कुरामा सधैँभरि बवाल नगरौँ। तर जनताले दिएको मत चाहिँ त किन, सुन्नु न, किन कुनामा थन्क्याइयो, किन सडाइयो?
अब यसलाई चाहिँ यो स्थायी समाधानतर्फ लगेनौँ भने
स्थायी समाधानमा लानको लागि हो यस्तो गोलमेज सम्मेलन गर्ने, ती जनताले बोलेका कुराहरूलाई के रहेछ त भनेर एकचोटि खोलेर हेर्ने काम पनि गरौँ न। या नेपालमा आयोग बनाए जस्तो आयोगले टिप्पणी गर्ने, आयोगले प्रतिवेदन बनाउने, अनि त्यो लगेर चाहिँ तखतामा हालिदिने, अनि फलाना आयोग, ढिस्काना आयोग, लाल आयोग, यो आयोग, त्यो आयोग भन्ने, अनि आयोगको कुराहरू प्रतिवेदन ननिकाल्ने भने जस्तो जनताले बोलेको कुराहरूलाई लुकाउन पाइन्छ, त्यसरी लगेर सडाउन पाइन्छ, त्यसरी लगेर पोकोमा गराउन पाइन्छ? जो त जनताले गरेको कुरा हो नि त त्यो। त्यहाँ पैसा खर्च गरेर 56 खर्बभन्दा बढी पैसा खर्च भएको छ सर, बुझ्नु भएन? त्यो चुनावको लागि भनेर दुई दुईवटा संविधान सभाको चुनाव भएको छ। एउटा संविधान सभाको चुनावको लागि एउटा संविधान सभा नै कोल्याप्स भएर अर्को संविधान सभा गराइएको छ। त्यो जबरजस्त दुई दुईवटा संविधान सभा चाहिँ गराउन सक्ने, तर जनताको मतलाई चाहिँ ल्याएर साबित गर्न नसक्ने, जनताको मतलाई ल्याएर चाहिँ सार्वजनिक गर्न नसक्ने, के हो त त्यो?
अब खर्च पनि नहुने, समाधान पनि निस्किने, त्यो पोका खोल्नु बाहेक अर्को उपाय देखिन्न होइन त।
हो त्यो पक्का खोलौँ नि त। हो, जनताको त्यहाँ इच्छा प्रकट भएको छ, सबैको जित त्यहीँबाट हुन्छ।
सबैको जित त्यहाँबाट हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँलाई, तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद, आभार प्रकट गर्दै म सम्पूर्ण श्रोतावृन्दलाई पनि यो कुराहरू सबै सुनेर मनन गरेर कमेन्ट गरिदिनु हुन सादर अनुरोध गर्दछु।
हस् हस्।